हेर्छन् पानीको मुलालाई कोही हेर्दैन, झरेको फुललाई लौरी दितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको। पानीको मुलालाई कोही हेर्दैन, झरेको फुललाई लौरी दितेको थाहा पाइन हो दाइ मैले जोबान बितेको।
अर्को प्याटर्नको एउटा कुनै गीत सुन्नु।
तिम्रो चिनो यही एउटा घडी
उस्तो उस्तो भयो क्या, अलि अर्को खालको।
फुल चढाउँथे मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँथे मैले, तिम्रो लागि चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले।
आफ्नो पाला गीत छ, राम्रो मजाले कि त्यो अब गाउँघरमा घाँस काट्दाखेरि खुलेर दिल खुल्ला गरेर गाइन्छ नि, मलाई त्यस्तै फिल भयो है। र गर्नुपर्ने ठाउँहरू त हुन्छ होइन, तर मलाई चाहिँ गीतले त्यतातिरबाट चाहिँ मजा लाग्यो होइन।
हजुर, thank you.
छ भाइ, अर्को राउन्डमा चाहिँ अझ अलिकति स्पेसल खालका गीतहरू सिलेक्ट गरेर आउने है।
ल हुन्छ, thank you.
ल अलि
सुजनजी ल बधाई छ।
म कुसुम खाती लेखानीदेखि।
कुसुम खाती
हजुर।
लेखानी।
हजुर। आउँछ झल्को गीत गाउँदै डुलेको गाई चराउँदै वन डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फातैमा, गीत गाउँदै भुलेको गाई चराउँदै वन डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फातैमा, दुखीको घर पर्यो रामपुर फातैमा। माया गर्छु तिमीलाई भन्छु आज मैले, बरु आकाश खस्ला सानो धरती पनि फाट्ला, अजम्बरी हाम्रो नाता टुट्ने छैन कहिले, अजम्बरी हाम्रो नाता टुट्ने छैन कहिले।
कुसुमजी, गायकी एकदम मिठो छ, आवाजमा निखार छ, मिठो छ, मिठो सुनिन्छ, तर तपाईँले धेरै मेहनत गर्नुपर्ने, धेरै सुधार्नुपर्ने छ।
शब्द टोन, शब्द चाहिँ शुद्ध अर्को पालि फेरि एकछिन पुग्दैन फेरि अर्को राउन्ड।
ल बधाई छ कुसुमजी।
मेरो नाम सरिता सुनार, मेरो घर काठेखोला गाउँपालिका लेखानी 8।
8 लेखानी।
पर्यो लाछा डोरीलाई, तिम्रो माया ए सानो आज र भोलि
है। अनि अर्को राम्रो पछि के छ भन्दा सुरहरू एकदम ठाउँ ठाउँमा थोडा थोडा हल्लिएको छ, त्यो बेस दबदुबु भएको छ, तर राम्रै सुनिरह क्या, सर्वत्र सुनिरह है।
एकदम डर। Thank you.
त्यो पर्फेक्ट नोट चाहिँ होइन छैन है त्यहाँनिर, त्यो घुमाउने ठाउँहरू पनि कुन कुन छुटेको छ, तर कस्तो राम्रो सुनिरह है। त्यो राम्रो सिङ्गरमा हुनुपर्ने त्यो क्वालिटी पछि हो। मान्छेले कपी जस्ताको जस्तै गरेर गाउँछु भन्ने पनि त्यो पनि हुँदैन। फेरि यो पनि सिङ्गरमा हुनुपर्ने त्यो गुण पनि पर्छ। तर कस्तो हुन्छ भन्दा आफ्नो पारामा पनि मिठो गाइदिन सक्नुपर्छ क्या, होइन?
हजुर।
त्यो चाहिँ बहिनीले गरेको मलाई चाहिँ राम्रो लाग्यो होइन।
Thank you.
दुइटै गीत चाहिँ राम्रो लाग्यो मलाई है। अनि त्यो हाई नट लिने बेला थर्र कामेको छ है, त्यो काम्ने कुरोलाई चाहिँ त्यो काम्ने कुरा चाहिँ सुधार्नुपर्छ।
Okay.
रियाजको कमी हो, भोलि पर्सि अवसर भयो भने त्यस्ता रियाजलाई चाहिँ निरन्तरता दिनु र गीत सुन्दाखेरि चाहिँ मजाले आनन्दले ध्यान दिएर सुन्नुपर्छ, ठाउँमा लाग्छ है। हामी त्यो स्वर काम्ने भनेको के हो भन्दा यहाँ पछि के जान्छ त त्यो कुरो थाहा हुन्न, त्यसपछि के छिटो गइदिन्छ, टाइमिङ मिस भइदिन्छ होइन।
हजुर सर। हजुर, ल सुरु गर्नुहोस्।
दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका धारा मूल बाटो हेरेर। जाँदैन दुःख आँसुका धारा बरबरी छाडेर। जाँदैन दुःख आँसुका धारा बरबरी छाडेर। जानी हो मायालाई छोडेर। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर। कसरी जानी हो मायालाई छोडेर।
ओके ओके ल बाई। अर्को राउन्डको लागि चाहिँ मैले चाहिँ पास गरेँ है। र अर्को के यसो घुमाएर ल्याउनुपर्छ है, सबैलाई भाइको चाहिँ टक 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 लागेको छ। प्रयास चाहिँ राम्रो छ है, प्रयास चाहिँ मलाई मन पर्यो।
अपेक्षा गरे भन्दा मिठो गाउनुभयो। मैले कन्टेस्टेन्टहरूले यो खालको यतिको यो तपाईँले यो ट्र्याक सुरु गर्ने बित्तिकै यतिको आउला भन्ने सोचेको थिएँ, म त्योभन्दा मिठो गाइदिनु भयो। मलाई एकदम खुसी लाग्यो। गीत सिलेक्सन पनि आफ्नो टोनसँग जुन गीत म्याच खान्छ प्रायः जसो त्यस्ता गीतहरू सिलेक्सन गर्नुपर्छ यस्तो प्रतियोगिताहरूमा। तपाईँले त्यो विचार पुऱ्याउनु भएछ, धन्यवाद छ। र अर्को कुरा, यो गीतको बारेमा मलाई केही थोरै बोल्नु मन लागेको छ, किनभने यो गीत मैले धेरै कार्यक्रमहरूमा धेरै पटक म पहिला पनि धेरै गुनगुनाएको गीत हो। आलाप आउँछ, आलाप भन्छ के भन्छ सत्य भाइ, त्यो हो
तयार गरेर आउनु है।
गाउँपालिका 8 लेखानीबाट।
गाउनुहोस् तपाईँ गीत।
बिरहले छुने बेलाइमा छुट्टै खालको आनन्द छ सानो, तिमीलाई सम्झिरुने बेलैमा। हा भन्नेले त भन्दा हुन् रुएको, रोको होइन मनको पिर ढोएको, बिरहले छुने बेलैमा। छुट्टै खालको आनन्द छ सानो, तिमीलाई सम्झिरुने बेलैमा। भन्रा भन्दैछौ किन तिमी बाहेक, तिमी बाहेक सोच्न नि सक्दिन, आँसु पुछ्दैछु। तिमी बरु फेरि उनी माया म त उस्तै छु। धन्यवाद।
गीत एकदम सिम्पल तरिकाले गाउनु भएको छ है। तपाईँको टोन चाहिँ राम्रो लाग्छ मलाई होइन। गाउने तरिका अलिकति त्यो अल्छी पारामा अल्छी लागेको कि जस्तो गाउँदा भित्र मजाले इन्ट्रेस्ट हुनुपर्छ। गीत गाउँदाखेरि इन्ट्रेस्ट लिएर गाउने हो, बल्ल अनि शब्दहरू न्याय हुन्छ, कहाँ कहाँ सुर लाग्छ त्यो सबै थाहा हुन्छ। भित्रबाट इन्ट्रेस्ट भएर गाउनुपर्छ है। अलिअलि हेलचाल।
सर्वप्रथम त आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो घर चाहिँ काठेखोला गाउँपालिका वार्ड नम्बर 8 लेखानी हो। मेरो प्रख्यात नाम चाहिँ अहिले सबैले कोपिला रङपाल भनेर चिन्ने गर्छन्, तर मेरो नागरिकताको नाम अनुसार कोपिला दर्जी छ। ल मैले गाउँछु है त। फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता, गयौ तिमी परदेशी बनेर वर्ष बिते, आउने दिन गनेर फुल्यो निम पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता। बामरी मेरो पिर नगर जाऊ है राम्ररी, जुन दिन गर्यो घर छोड्ने निदो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी, बामरी बामरी मेरो पिर नगर जाऊ है राम्ररी।
मिठै सुनिएको छ। यद्यपि यो एउटा कम्पिटिसन भएको हुनाले कुनै धेरै प्यारामिटरमा रहेर गाउनु पर्ने हुनाले तपाईँको धेरै कुरामा लिकेज छ। यद्यपि सुन्दा मिठो सुनिएको छ त्यो अर्कै कुरा हो। धेरै कुरामा चाहिँ समस्या छ तपाईँको प्रोनाउन्सिएसनदेखि लिएर होइन, तपाईँको चाहिँ उठानमै तपाईँको चाहिँ आएको छैन होइन। त्यसर्थ प्रयास राम्रो छ, यो अवस्थामा आएर पनि यो प्रयास गर्नु राम्रो कुरा हो। यसको मतलब तपाईँले चाहिँ गीतै गाउन सक्नुहुन्न भन्न खोजेको होइन, हामीले गीत गाउन सक्नुहुन्छ, मजाले गाउन सक्नुहुन्छ, स्वर पनि मिठो छ तपाईँको, तर तपाईँको एकदम धेरै चाहिँ मिहिनेतको आवश्यकता देखिन्छ। तपाईँले समयको टाइमिङलाई ख्याल गर्नुभएको छैन होइन। तपाईँको कुनै एकदम छिटो बगेको छ, एउटा टुक्रा एकदम छिटो बगेको छ, अर्को पछाडिको भाग धेरै ढिलो भएको छ होइन।
यस्तो कुराहरू तपाईँलाई हामीले चाहिँ अहिले भर्खरै चाहिँ निर्णय गर्न अलिक गाह्रो भयो। तपाईँलाई हामी अप्सनमा राख्छौँ, फेरि तल साथीहरूसँग रहनु होला पछाडि।